आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरु समक्ष आज अति नै उपयोगी र महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। यो सूचना हो ठगी सम्बन्धी सूचना। नेपाल र विश्वभरि विभिन्न किसिमका साइबर ह्याकरहरूले ब्याङ्किङ अकाउन्टहरूमा चाहिँ आफ्नो एक्सेस पुर्याएर ठगी धन्दा गर्दै आएका कुराहरू नयाँ नौलो होइनन्। यसै सन्दर्भमा म पछिल्लो समयमा एक हप्ता अगाडि नेपाली बजारमा जो जोसँग व्हाट्सएप अकाउन्ट छ, व्हाट्सएप अकाउन्टमा एउटा म्यासेज आएको हुन्छ र त्यो म्यासेजको मुख्य उद्देश्य रहेको हुन्छ ठग्ने। र यस्तै किसिमको म्यासेज विभिन्न व्यक्तिहरूमा आएको छ र हाम्रा मोबाइलहरूमा पनि आएको छ। जुन म्यासेज हो व्हाट्सएप अकाउन्टमा कोभिड–१९ लक्कि ड्रवाला ठगी म्यासेज, जसले लाखौं लाख सोझा साझा इमान्दार नागरिकहरूलाई ठगिरहेको पाइएको छ। जसमा आइरहेको थियो म्यासेज, बधाई बधाई बधाई, हाम्रा प्यारा लक्की विजेता 2022 को तपाईको मोबाइल नम्बर 5 देशको इन्टरनेसनल कोभिड–१९ लक्कि ड्र 2022 मा छनौट भएको छ। तपाईले 25 लाख जित्नु भएको छ। यदि तपाईले यो पुरस्कार लिन चाहनुहुन्छ भने हाम्रो हेड अफिसमा म्यानेजर आकाश वर्मालाई सम्पर्क गर्नुहोला। हाम्रो म्यानेजर आकाश वर्मालाई व्हाट्सएपमा मात्र सम्पर्क गर्न सक्नुहुनेछ, जसमा भनिएको छ COVID-19 foundation number head office Kathmandu new Baneshwar भनिएको छ र व्हाट्सएप सम्पर्क नम्बर 9806640488 भनिएको छ। Akash Verma only WhatsApp contact. यसबाट अलिक शङ्का भने जरुर उभिन्छ, तर पनि धेरैले यो नम्बर नेपालको भएको र नेपालको एनसेल मोबाइल नम्बर भएकोले साँच्चीकै हो कि भन्ने झुकिन पुगे र धेरैलाई यो जुन 25 लाखको चिट्ठा छ त्यो आफूले पाइ पो हालिन्छ कि भन्ने सबैलाई आशा जाग्नु स्वाभाविक हो। सो व्हाट्सएपमा सम्पर्क गरेर लगत्तै सो पुरस्कार पाइसकेका व्यक्तिहरूले कोभिड–१९ फाउन्डेसन र आकाश वर्मालाई धन्यवाद दिएका भिडियोहरू सो व्यक्तिहरूले पठाउन थाल्छ।
म चाहिँ सिजन बुढाथोकी नेपालबाट। अनि कोभिड–१९ फाउन्डेसनको त्यो बाट चाहिँ मैले 40 लाख रिसिभ गरेँ होइन, टोटल्ली रिसिभ गरेँ त्यो मैले एमाउन्ट। अनि thank you so much for Akash Verma, जसले मलाई चाहिँ त्यो टाइममा चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो र ह्यान्डल गर्नुभयो। अनि thank you so much for COVID-19 foundation. अनि त्यो एमाउन्ट रिसिभ गरेर चाहिँ मैले त्यसलाई एजुकेसनमा अनि मैले नयाँ बिजनेस पनि खोल्न पाएँ है। अनि त्यो एमाउन्टले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्यो। अनि because I belongs to middle class family, middle class फ्यामिलीबाट belong गरेको हुँदा मलाई चाहिँ एकदमै धेरै खाँचो थियो मनीको है। तर अनि I got that opportunity. Thank you so much. I don't know how to express my thanks to you and thank you for everything.
नमस्कार, म यमन थापा, हाल बुटोल नेपाल। म चाहिँ यो कोभिड–१९ इन्टरनेसनल फाउन्डेसनले आयोजना गरेको मेगा लकी ड्रमा विनर भएको छु, जसमार्फत मैले प्राइज स्वरूप 40 लाख जित्न सफल भएको छु। र यसको लागि म युटेल र एनसेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म्यानेजर श्री आकाश वर्माजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ राम्रो सहकार्य सहयोग गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन रकम प्राप्त गरेको छु यो चाहिँ मैले मेरो बुवा बाबुलाई पढाउन, साथै घर खर्च अनि अरू व्यवसायहरू चाहिँ गर्नको लागि एकदमै सहयोग पुग्नेछ भन्ने एकदम आशा लागेको छु र मलाई एकदम खुसी लागेको छ। म चाहिँ अहिले जुन बेरोजगारीको रूपमा जुन घरमै थिएँ त्यसको लागि धेरै सपोर्ट पुग्यो, यसले चाहिँ धेरै नै आभारी छु। धन्यवाद।
नमस्कार, म मेनका सिगदेल नेपालबाट। मलाई कोभिड–19 इन्टरनेसनल फाउन्डेसनबाट मेगा लकी ड्रको विनर भएकोमा धेरै खुसी लागेको छ। मैले उपहार स्वरूप रु 40 लाख नेपाली प्राप्त गरेको छु, जो प्राप्त गर्नको लागि यहाँको म्यानेजर साहबले धेरै हेल्प गर्नुभएको छ र राम्रो बिहेभ पनि गर्नुभएको छ, जसको लागि धेरै धेरै धन्यवाद। साथै कोभिड–19 फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद र युटिएल, नेपाल टेलिकम, एनसेल र स्मार्टलाई पनि धेरै धेरै धन्यवाद, जसले गर्दा मेरो बच्चालाई पढाउन र मेरो घरको आर्थिक स्थितिको लागि धेरै राम्रो सहयोग पुगेको छ। यस्तो चिज सबैजनाले पाउन्, धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। Thank you.
यसपछि मेगा प्राइज विनर फाइल भनेर नेपाल सरकारको लोगो भएको कार्डसहित ती प्राप्त भएका व्यक्तिहरूको कार्ड पठाउन थाल्छ। यसबाट ठगी गर्ने भन्दा पनि वास्तविक रूपमै लकी ड्र नै हो भनी मानिसहरू अझै झुक्किने भइहाले। त यसअघि पनि यस्ता ठगी भएका घटनाहरू नेपालमा नआएका भने होइनन् र यसपछि अनलाइन डबली सम्बद्ध कर्मचारीहरूलाई पनि यो म्यासेज नआएको भने होइन। पछि जब यो म्यासेजबाट ठगी भएका पीडितहरू हाम्रो सम्पर्कमा आए तब अनलाइन डबलीले पनि सो व्यक्ति आकाश वर्मालाई सम्पर्क गर्यो। त्यसपछि आकाश वर्मालाई सम्पर्क गर्दा उसले भन्छ, हजुर म आकाश वर्मा नै हो, भन्नुहोस् के तपाईँ तयार हुनुहुन्छ यो पुरस्कार लिन? उसले प्रश्न गर्छ। हुन्छ, तर कसरी भनेर हामीले सोध्यौँ। सुरुमै उसले यस पुरस्कारमा कुनै पनि चार्ज लाग्दैन, यसमा ढुक्क हुनुहोस्, यो सत्य नै हो। तपाईँले पहिले नै यो पुरस्कार रिसिभ गरिसकेका व्यक्तिहरूको भिडियो पनि हेरिसक्नु भएको छ होला सायद, यसबाट त तपाईँ ढुक्क हुनुहोस् भनेर उसले विश्वस्तता दिलाउँछ। अनि अब कसरी यो चिट्ठा लिने भनेर प्रश्न गर्यौँ हामीले। उसले सुरुमै तपाईँको खाता कुन ब्याङ्कमा छ भनेर प्रति प्रश्न गर्छ। हामीले तपाईँलाई कुन ब्याङ्कमा सजिलो हुन्छ भनी सोध्यौँ। उसले सुरुमै NIC Asia Nabil SBI bank मार्फत कारोबार सहज हुन्छ र तपाईँहरू त्यही ब्याङ्कको खाता हामीलाई दिनुहोस्, उपलब्ध गराउनुहोस् भनेर विश्वास दिलाउँछ। र उसले विश्वास दिलाउनकै निम्ति पनि विजेताहरूले लिइसकेको भनेर प्रमाण स्वरूप चेकहरू वाट्सएपमा पठाउँछ अनि भन्छ, अब तपाईँको खाता भएको ब्याङ्कको नाम र नम्बर पठाउनुहोस्, त्यसपछि फोटो पनि पठाउनुहोस् अनि खाता नम्बर पनि पठाउनुहोस्, हामीले कोभिड–19 कार्डको फर्म भरेर दिने हो। अनि यसरी सबै थोक कसरी सिधै मोबाइलमा पठाउँदा भइहाल्यो नि, ब्याङ्कमा पठाउँदा भइहाल्यो नि भनेर सोद्धा यत्रो 25 लाख त्यसै दिँदा हामीलाई अप्ठ्यारो पर्छ प्रतिक्रिया उसले दियो।
ये देखें बेटे, आपका पैसा ऑनलाइन ट्रांजैक्शन हो रहा है आपके अकाउंट में। मैंने लॉगिन कर लिया, ये देखें, और ट्रांजैक्सन पे क्लिक किया, क्विक ट्रांजैक्सन पे क्लिक किया मैंने। Then यहाँ पे देखिए बेटे, आपका नाम और अकाउंट, ये चीज़ें मैं फिल कर रहा हूँ, आपके सामने फिल कर रहा हूँ, ठीक है। और बेटे यहाँ पे देखिए IMPS, इसका मतलब होता है कि 2 मिनट के अंदर अंदर पैसा ट्रांजैक्शन हो जाता है, ठीक है। यहाँ पे मैंने क्लिक किया और अदर बैंक ट्रांजैक्शन पे मैंने क्लिक किया और बाकी चीज़ें मैंने यहाँ पे फिल की। ये आपके सामने पैसा मैं ट्रांजैक्शन कर रहा हूँ आपके सामने, ये देखो। और मैंने उसके बाद सबमिट किया। सबमिट के बाद बेटे देखो आपके अकाउंट की डिटेल चेक कर लो। और अब मैं अभी ट्रांजैक्शन कर रहा हूँ। ये देखें बेटे, जैसे मैंने पैसा ट्रांजैक्शन किया तो आगे जो आपका पिन कोड लगा हुआ ना आपके 25 लाख पे, उसका मैसेज आ रहा है कि पैसा ट्रांजैक्सन नहीं हो सकता। तो बेटे ये देखिए आपके सामने है, ये आपको टैक्स पे करना पड़ेगा जो पिन कोड ओपन करवा रहे हैं आप, ठीक है।
ल ठिक छ, त्यसो भए खाता नम्बर भनेर हामीले खाता नम्बर पनि पठायौँ। तर जब त्यसपछि बैङ्कसँग जोडिएको मोबाइल नम्बर र मोबाइल ब्याङ्किङ कोड माग्न थाल्यो उसले, त्यसपछि हामी सशङ्कित भन्यौँ। त्यो मोबाइल नम्बर माग्छ, त्यसपछि शङ्का पैदा हुन्छ। हामीले यो नम्बर किन अनि कोड नै किन भनेर सोध्यौँ। त्यसपछि सिधै तपाईँको खातामा आउँछ। त्यसपछि उसले हामी सबै प्रक्रिया पुरा गर्छौँ, छिटो भन्नुहोस् न नम्बर र कोड। तर हामीले त्यत्तिकैमा उसँग सम्पर्क गर्न छाड्यौँ। हो, ठिक त्यही तरिकाले कलङ्की निवासी रश्मिता दाहाल, बौद्ध निवासी शान्ति राजवंशी र अनामनगर निवासी रामबहादुर विश्वकर्मा नाम परिवर्तन गरेका व्यक्तिहरू जो हामीसँग सम्पर्क आएछन्, उनीहरूलाई यसरी नै ठगी गरेको रहेछ।
सम्पूर्ण कुरा प्रक्रिया पुर्याउनको निम्ति मोबाइल ब्याङ्किङसम्म चाहिँ उसले आफ्नो एक्सेस पुर्याउँछ र एक्सेस पुर्याइसकेपछि उसले मोबाइल ब्याङ्किङबाट आएको कोड पनि रिसेट गरेर उतातिर आफ्नो कम्प्युटर सिस्टमबाट यताको सम्पूर्ण रकम ट्रान्सफर गर्ने र यता फेरि तपाईँको अहिले यति लाखको मात्र एक्सेस छ, 10 लाख अर्को अकाउन्ट दिनुहोस्, 10 लाखभन्दा बढी पठाउन सकिँदैन, त्यसपछि अर्को 10 लाख पठाउनुपर्छ भन्दै विभिन्न अकाउन्टबाट पैसा झाम पारेको ती विभिन्न व्यक्तिहरूले हामीसँग जानकारी दिए। र यसरी विभिन्न व्यक्तिहरूबाट लाखौँ लाख रुपियाँ त्यो एउटा गिरोह छ, त्यो गिरोहले पैसा ठगेको हामी समक्ष आइपुग्यो। वास्तवमा यसरी खुलेआम कोभिड–१९ लक्कि ड्रबाट सहयोग गर्ने आकाश वर्मा र त्यो फाउन्डेसनलाई धन्यवाद दिने व्यक्तिहरूको हुन् र यसरी विभिन्न मान्छेहरूका चाहिँ आइडीहरू मागेर र नेपालको एनसेल नम्बर प्रयोग गरेर त्यसै गरी एसबिआई ब्याङ्क, एनआइसी एसिया, नबिल ब्याङ्कहरू लगायतका ब्याङ्कहरूको खाताबाट सहजै उसले पैसा ट्रान्सफर गरिएको देखिन्छ। सिधा सिधा सोझा साझा जो गरिब दुखीहरूलाई यसरी ठगिरहेको छ, यसमा को जवाफदेही हुने? स्वयं नागरिक त पहिलो नम्बरमा पीडित जो छन् हुने त जवाफदेही हुने कुरा, जिम्मेवारी हुने कुरा त भइहाल्यो, तर पनि सम्बन्धित सरकारवाला पक्ष, ब्याङ्कहरू र विभिन्न निकायहरू यसप्रति जिम्मेवार हुनैपर्छ। र यसै सन्दर्भमा साइबर क्राइम र अपराध महाशाखासँग सम्पर्क गर्दा यस विषयमा उजुरी परेको र अनुसन्धान गर्ने प्रक्रिया सकभर भइरहेको जानकारी हामीले पाएका छौँ। आदरणीय जनसमुदायहरू, यस्ता किसिमका ठगी काण्डहरू, यस्ता किसिमका ह्याकरहरू, अपराधीहरू, यस्ता गिरोहबाट हामी सतर्क हुनुपर्छ। धन्यवाद।